सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका नागरिकका हरेक दुःख सुखमा साथ दिँदै आएको छ। स्थानीय जनताको प्रत्यक्ष लाभ हुने गतिविधिमा संलग्न रहँदै आएको पालिकाले सामाजिक उत्तरदायित्वको कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको छ। बाह्रविसे नगरपालिका वडा नम्बर 8 निवासी एक अपाङ्ग महिलालाई कृत्रिम खुट्टा हस्तान्तरण गर्दै नगरवासीको हरेक अप्ठ्यारोमा सदैव साथ दिइरहेको र सबै खालका सुख दुःखमा जनप्रतिनिधि सधैँ तत्पर रहेको नगर प्रमुख बालकृष्ण बस्नेतले बताउनुभयो।
उहाँ चाहिँ राजकुमारी खत्री भण्डारी, घर यहाँ बासी नगरपालिका वार्ड नम्बर 8। अब समस्या अब देख्नु भएको छ। अब देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ, तीन तहको सरकार छ। स्थानीय सरकार चाहिँ प्रत्यक्ष यस्ता अब असलका यस्ता मानिसहरूले चाहिँ अब यस्ता चाहिँ नगर मेरा नगरवासीहरूले प्रत्यक्ष लाभ पाउने कुरा यसरी चाहिँ सिंहदरबारको अधिकार गाउँ र नगर जनतामा आएको भनेकै नै उहाँहरू जस्तो मान्छे पनि यसरी चाहिँ आफ्नो मेरो कार्यकक्षमा आउन सक्ने, नगरपालिकामा आउन सक्ने। सङ्घीय सरकार र प्रदेश सरकारलाई त टेलिभिजन पत्र पत्रिकामा देख्ने मात्रै हो, यस्ता चाहिँ अब उहाँहरूले पाउने सेवा सुविधा पाउन सक्दैन। अब जुन राजकुमार अब खत्री भण्डारीज्यू अब माइती भोजपुर अब घर नगरपालिका वार्ड नम्बर 8 खिपिङमा उहाँलाई चाहिँ हामीले यो खुट्टा यसको चाहिँ 45,000, यसको 10,000, यो चाहिँ 55,000। यो चाहिँ अब हिँड्दाखेरि धेरै समय नटिक्नेको कारणले गर्दाखेरि अब अहिले हामीले ल्याएका छौँ। अब त्यो म के भन्छु भने त्यस्तो समस्याहरू पर्दाखेरि यसलाई फेर्न पर्दाखेरि नगरपालिकामा आउनुहोस्, हामीले गर्न पर्ने साथ सहयोग हामी गर्छौँ। हजुरले यो चाहिँ अब मैले भन्दा पनि हजुरले।
हिँडडुल गर्न सहज होस् भनेर उक्त महिलालाई 55,000 रुपियाँ बराबरको कृत्रिम खुट्टा पालिकाले हस्तान्तरण गरेको छ। उक्त सहयोगले महिलाको दैनिक जीवनमा ठूलो सहजता ल्याउने अपेक्षा गरिएको छ। बाह्रविसे नगरपालिका जनताको समस्या बुझ्ने र समाधानमा अग्रसर रहेको पालिका हो। शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा सामाजिक विकासका सबै क्षेत्रमा बाह्रविसे नगरपालिका अग्रणी भूमिका निभाइरहेको छ। बाह्रविसे नगरपालिकाले आगामी दिनहरूमा पनि स्थानीयवासीहरूको हरेक दुःख सुखमा आवश्यक सहयोग र सेवा निरन्तर जारी राख्ने जनाएको छ।